नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि आज नयाँ भिडियोमा स्वागत छ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला। विशेष गरी हाम्रो मिस्टर जनक खड्का युट्युब च्यानलमा चाहिँ हाम्रो वन रक्षक फरेस्टर तयारी गर्दै हुने साथीहरूको लागि चाहिँ प्रश्न उत्तरहरू चाहिँ हामी लगभग रेगुलर नै दिइरहेका हुन्छौँ भनेर चाहिँ सम्झिनु होला है त। त्यसै कारणले गर्दा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला। त्यसै गरी आज हामीले चाहिँ केही विशेष महत्त्वपूर्ण मधेस प्रदेशसँग सम्बन्धित प्रश्न उत्तरहरू चाहिँ समाधान गर्ने कोसिस गर्नेछौँ है त। त्यसै गरी ढिला नगरी प्रश्नपत्रतर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, वन ऐन 2076 बमोजिम मुद्दा हेर्ने अधिकारीले अभियुक्तलाई बढीमा कति दिन हिरासतमा राख्ने अनुमति दिन सक्ने व्यवस्था छ भनेको छ। वन ऐन 2076 सम्बन्धी चाहिँ मुद्दा हेर्ने अधिकारीले चाहिँ कसले त मुद्दा हेर्ने अधिकारीले चाहिँ थुनामा राख्न सक्दो रहेछ है, तर कति दिनसम्म थुनामा राख्दो रहेछ भनेर यहाँ सोधिएको छ। अप्सन नम्बर एमा 7 दिन, अप्सन नम्बर बीमा 15 दिन, अप्सन नम्बर सीमा 21 दिन, अप्सन नम्बर डीमा 25 दिन भनिएको छ। वन ऐन 2076 अनुसार चाहिँ मुद्दा हेर्ने अधिकारीले चाहिँ है, फेरि मुद्दा हेर्ने अधिकारी कहिले कसो अनुसन्धान अधिकारी कि मुद्दा हेर्ने अधिकारी कि डिभिजन वन अधिकृत कि वन अधिकृत कि रेन्जर फरेस्टर कुनै पनि अप्सन राखिदिन सक्छ। हाम्रो चाहिँ कसले त मुद्दा हेर्ने अधिकारीले चाहिँ थुनामा राख्ने अनुमति दिँदो रहेछ, हिरासतमा राख्नुको लागि अनुमति दिँदो रहेछ, तर कति दिनसम्म हिरासतमा राख्न सकिँदो रहेछ त 25 दिनसम्म चाहिँ हिरासतमा राख्न सकिन्छ भनेर चाहिँ सम्झिने है त। हाम्रो यो वन ऐन 2076 अनुसार चाहिँ 25 दिन भयो भनेपछि राष्ट्रिय निकुञ्ज रानी मात्र लेख्दै राष्ट्रिय निकुञ्ज 2029 अनुसार चाहिँ हाम्रो 45 दिनसम्म राख्न सक्छ है त। त्यसै गरी हाम्रो साइटिस ऐन अनुसार हाम्रो पटक पटक गरी 90 दिनसम्म चाहिँ के त हिरासतमा राख्न सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने है त। यसमा चाहिँ क्लियर हुने यो तिनटामा एउटा निकै महत्त्वपूर्ण प्रश्न हो, भिभिआई भनेर सम्झिँदा हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। सामुदायिक वन उपभोक्ता समूहको टाँचाको प्रयोग र सुरक्षाको जिम्मेवारी कसको हुन्छ भनेको छ। सामुदायिक वनको चाहिँ वनको उपभोक्ता समूहको टाँचा प्रयोग र सुरक्षाको जिम्मेवारी कसको हुन्छ भनेको छ। अप्सन नम्बर एमा उपभोक्ता समूहको अध्यक्षको, अप्सन नम्बर बीमा समूह आबद्ध सबै पदाधिकारीको, अप्सन नम्बर सीमा उपभोक्ता समूहको सचिवको, अप्सन नम्बर डीमा उपभोक्ता समूहको कोषाध्यक्षको भनेको छ। सामुदायिक वन उपभोक्ता समूहको चाहिँ समूहको टाँचा है त कसको सुरक्षा जिम्मेवारी हुन्छ त हाम्रो उपभोक्ता समूह अध्यक्षको हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए भनेर चाहिँ सम्झिने है त। उपभोक्ता समूह जो अध्यक्ष छ, जो वनको चाहिँ प्रमुख हो, उसैको हातमा चाहिँ के हुँदो रहेछ त सुरक्षाको जिम्मेवारी हुँदो रहेछ भनेर चाहिँ सम्झिने है त। यस्तो अवस्थामा कुनै बेला हरायो के भयो भने चाहिँ हामीले तत्कालीन चाहिँ डिभिजन वन कार्यालय चाहिँ उपभोक्ता समूहले अध्यक्षले चाहिँ डिभिजन वन कार्यालयमा चाहिँ जानकारी गराउनु पर्छ भनेर चाहिँ सम्झिने है त। त्यसै कारणले गर्दा यो हाम्रो सामुदायिक वन उपभोक्ता समूहमा चाहिँ एउटा मात्रै टाँचा हुन्छ है त। भने कहिले कसो चाहिँ आन्तरिकमा चाहिँ एउटै प्रयोग गरिन्छ, तर बाहिरको लागि बिक्री गर्दा चाहिँ डिभिजन वन कार्यालयको पनि जा टाँचा प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिने, तर सामुदायिक वनको टाँचाको प्रकार एउटै हुन्छ भनेर चाहिँ सम्झिने है त। त्यसै कारणले गर्दा प्रश्न नम्बर 3 तर्फ जाउँ। यसलाई चाहिँ हाम्रो उपभोक्ता समूहको अध्यक्षले चाहिँ सुरक्षाको जिम्मेवारी चाहिँ हुन्छ भनेर चाहिँ सम्झिने है त टाँचाको। त्यसै कारणले गर्दा 3 मा जाउँ प्रश्न, कस्तो अवस्थामा टाँचाको प्रयोग गरिन्छ भनेको छ। कस्तो अवस्थामा चाहिँ टाँचाको प्रयोग गरिँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा कटान गर्दा, अप्सन नम्बर बीमा छपान गर्दा, अप्सन नम्बर सीमा ओसार पसार गर्दा, अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। कटान गर्दा चाहिँ कस्तो अवस्थामा चाहिँ टाँचाको प्रयोग गरिँदो रहेछ त? एउटा कटान गर्दा भनेको छ, अर्को छपान गर्दा, अर्को ओसार पसार भनिएको छ। हाम्रो कटान गर्दा पनि हामीले कुन टाँचा प्रयोग गर्छौँ त? ब बी का टाँचा प्रयोग गर्छौँ। छपान गर्दा हामीले कटान र छपान गर्दा एउटै नै गर्छौँ है त। कटान गर्दा पनि एउटै, छपान गर्दा पनि एउटै नै हुन्छ। छपान गर्दा चाहिँ हामीले सुरुमै ब बिका गर्छौँ भने कटान गरिसकेपछि हामीले घाट गतिमा ल्याउनु चाहिँ ब बी जा टाँचा चाहिँ प्रयोग गर्छौँ। र ओसार पोसार गर्दा पनि हामीले बिक्री टाँचा हो कि बिक्रीको हो भने बिक्री टाँचा, विकास निर्माणको लागि हो भने विकास निर्माणको टाँचा प्रयोग गरेर ओसार पोसार गर्ने गर्छौँ भने घाट गतिदेखि कटान गरिएको प्लट क्षेत्रदेखि घाट गतिसम्म ल्याउनको लागि चाहिँ हामीले फेरि ब बिजा टाँचा नै प्रयोग गर्छौँ भनेर चाहिँ सम्झिने। हाम्रो माथिका तिनटै के त माथिका कटान गर्दा, छपान गर्दा, ओसार पोसार गर्दा तिनैवटै क्षेत्रमा चाहिँ हामी के त टाँचाको प्रयोग गर्छौँ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ।
प्रश्न नम्बर 4 मा रहेको छ न्याय सम्बन्धी हक नेपालको संविधानको भाग 3 अन्तर्गत कुन धारामा व्यवस्था गरिएको छ भनेको छ। न्याय सम्बन्धी हक है, न्याय सम्बन्धी हक नेपालको संविधानको भाग 3 अन्तर्गत कुन धारामा व्यवस्था गरिएको छ भनेको छ। अप्सन नम्बर एमा धारा 15, अप्सन नम्बर बीमा धारा 27, अप्सन नम्बर सीमा धारा 20, अप्सन नम्बर डीमा धारा 31 भनेको छ। हाम्रो चाहिँ धारा कति त 20 मा चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ न्याय सम्बन्धी हकका लागि भनेर चाहिँ सम्झिने है त। यो एकपटक सोधिसकेको प्रश्न हो, फेरि पनि सोध्न सक्छ भनेर चाहिँ ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। सामान्यतः कस्तो अवस्थामा सिलको प्रयोग गरिँदैन भनेको छ। गरिन्छ गरिँदैन पछाडिको प्रश्नलाई चाहिँ राम्रोसँग ख्याल गरेर चाहिँ हामीले के त पढ्नुपर्ने हुन्छ। गरिन्छ गरिँदैन भनेको छ, हुन्छ हुँदैन भनिएको हुन्छ, यस्तो कुराले चाहिँ तपाईहरुलाई झुक्काउने गर्छ है त। त्यसै गरी अप्सन नम्बर एमा रहेको छ विदेश निकासी गर्दा भनेको छ। अप्सन नम्बर बीमा जिल्लाभित्र ओसार पसार गर्दा भनेको छ। अप्सन नम्बर सीमा जिल्ला बाहिर ओसार पसार गर्दा भनेको छ। अप्सन डीमा माथिका सबै भनेको छ। हाम्रो सामान्यतः कस्तो अवस्थामा सिल प्रयोग गर्नु पर्दैन त? एक जिल्लादेखि भित्रकै जिल्ला, कुनै पनि एउटा जिल्लादेखि त्यही जिल्लाकै भित्रको अन्य क्षेत्रमा लिँदा चाहिँ हामीले ओसार पसार गर्नु पर्दैन भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेछ बी है त। यो हाम्रो कुन भयो त? कास्की है त, कास्की, सरी कास्की यो जिल्ला भयो हैन। यो चाहिँ हाम्रो धादिङ भनौँ न हैन, धादिङ यो जिल्ला भयो भने यहाँदेखि चाहिँ हामीले यहाँ लिँदा चाहिँ हामीले के त सिलको प्रयोग गर्ने, सिल प्रयोग गर्ने। तर कास्की यहाँदेखि चाहिँ यहीँ लिनु पर्यो भने चाहिँ यस्तो ठाउँमा चाहिँ हामीले सिल प्रयोग गर्नु पर्दैन। एक जिल्लादेखि चाहिँ बाहिर जिल्लामा लिँदा मात्रै हामीले सिल प्रयोग गर्नुपर्छ भने, तर एउटै जिल्लाभित्र चाहिँ हामीले ओसार पसार गर्दा सिलको चाहिँ प्रयोग नगर्दा पनि हुन्छ भनेर चाहिँ सम्झिने। त्यसै कारणले गर्दा यसको राइट एन्सर रहेको हो बी, जिल्लाभित्र ओसार पसार गर्दा चाहिँ सिलको प्रयोग गरिँदैन भनेर चाहिँ सम्झिने है त। 5 को राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। बेवारिसे काठमा कसैको हक प्रमाण नपुगेमा कसको स्वामित्व हुने व्यवस्था रहेको छ भनेको छ। बेवारिसे काठमा चाहिँ कसैको हक प्रमाण नपुगेमा कसको स्वामित्व हुने रहेको छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ नेपाल सरकार, अप्सन नम्बर बीमा प्रदेश सरकार, अप्सन नम्बर सीमा स्थानीय सरकार, अप्सन नम्बर डीमा जिल्ला समन्वय समिति भनेको छ। बेवारिसे काठमा कसैको पनि हक प्रमाण नपुगेमा चाहिँ हाम्रो कसको हुन्छ त? प्रदेश सरकारको चाहिँ स्वामित्वमा रहन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 6 को राइट एन्सर रहेको छ बी, प्रदेश सरकार भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा के सजाय हुन्छ भनेको छ। राष्ट्रिय वनमा है त, हाम्रो राष्ट्रिय वन कति छन् त? 6 प्रकारका छन्। 6 प्रकारकै वनमा चाहिँ हामीले आगलागी हुने वा आगलागी हुने जाने कुनै पनि कार्य गरेमा चाहिँ कस्तो सजाय हुँदो रहेछ त? अप्सन नम्बर एमा क्षति भएको बिगो असुल गरी 3 वर्षसम्म कैद भनिएको छ। अप्सन नम्बर बीमा 60,000 रुपियाँसम्म जरिवाना, अप्सन नम्बर सीमा दुवै सजाय, अप्सन नम्बर डीमा यस्तो कार्य गर्नेलाई सजाय हुँदैन भनेको चाहिँ हाम्रो पक्कै पनि सजाय चाहिँ हुन्छ है भनेर चाहिँ सम्झिने। यो कुरा त तपाईँलाई ख्याल भइ नै हाल्छ होइन, लोकसेवा दिने मान्छेले यति कुरा चाहिँ तपाईँले ख्याल गरि नै हाल्नुहुन्छ है त। हाम्रो चाहिँ राष्ट्रिय वनमा आगो लगायो भने चाहिँ 60,000 जरिवाना र 3 वर्ष कैद दुवै नै हामीले के त सजाय चाहिँ बेहोर्नुपर्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी, क्षति भएको बिगो असुल गरी है त, जति क्षति भयो त्यसको चाहिँ रकम असुली गरेर चाहिँ कति वर्ष त 3 वर्ष 60,000 रुपियाँ जरिवाना चाहिँ हुँदो रहेछ भनेर चाहिँ सम्झिने। वा दुवै सजाय पनि हुन्छ है, कुनै एउटैमा सजाय मात्र हुनसक्छ, कुनैमा दुवै सजाय हुनसक्छ, त्यसको घटनाको प्रवृत्ति हेरेर चाहिँ हुन्छ। 360 भनेर चाहिँ यसको सम्झिन सकिन्छ है त। राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै पनि कार्य गरेमा कस्तो सजाय हुँदो रहेछ त? 3 वर्ष कैद 60,000 रुपियाँ जरिवाना हुँदो रहेछ भनेर चाहिँ सम्झिने है त। 7 को राइट एन्सर रहेको छ सी को दुवै भनिएको छ, दुवै सजाय भनिएको छ, ए र बी दुवै भनिएको हो भनेर चाहिँ सम्झिने। यो सबै प्रदेशमा चाहिँ काम लाग्छ भनेर चाहिँ सम्झिने है त। यो निकै महत्त्वपूर्ण प्रश्न हो, यो सायद योचोटिको इक्जाममा पनि सोध्न सक्छ भिभिआई भनेर चाहिँ ख्याल गर्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 बमोजिम मृत्यु भएको व्यक्तिमा हकमा निजको हकवालाले रकम राहत स्वरूप पाउने प्रावधान छ भनेको छ। कति रकम वन्यजन्तुबाट चाहिँ क्षति भए बापत मृत्यु भएमा हकवालाले चाहिँ कति रकम राहत पाउँदो रहेछन् भनेको छ। कुनै पनि वन्यजन्तुको चाहिँ हाम्रो के त कतिवटा वन्यजन्तु छन् त? 16वटा वन्यजन्तु छन् है त। वन्यजन्तु क्षति हानि नोक्सानी गरेमा चाहिँ मानवको
चाहिँ मृत्यु भएमा चाहिँ कति राहत पाउँछन् त भनिएको छ है। मृत्यु भएको खण्डमा अप्सन नम्बर एमा 10 लाख, अप्सन नम्बर बीमा 7 लाख, अप्सन नम्बर सीमा 5 लाख, अप्सन नम्बर डीमा 2 लाख भनेको छ। हाम्रो कति त 10 लाख चाहिँ पाउने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसको राइट एन्सर रहेछ ए भनेर चाहिँ सम्झिने। यो के त मृत्युको केसमा है त। मृत्यु केसमा सामान्य घाइतेको केसमा कति त 20,000 रुपियाँ, सरी 20,000 रुपियाँ है। सामान्य घाइतेको केसमा 20,000 भने 2 लाख चाहिँ हाम्रो गम्भीर घाइते भनेर सम्झिने। यो सामान्य है त। सामान्य घाइते भएको अवस्थामा चाहिँ 20,000 दिँदो रहेछ भने गम्भीर घाइते भएको अवस्थामा चाहिँ 2 लाख रुपियाँ दिने व्यवस्था रहेछ भनेर चाहिँ सम्झिने। तर कहिलेकाहीँ यस्तो कन्डिसन नआएर कुनै पनि व्यक्तिलाई चाहिँ अशक्तै हुने, ऊ जीवनभर केही पनि काम नगर्न सक्ने, खुट्टा हात खुट्टा भाँचियो, ऊ अब जीवनमा अशक्त भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ एकमुष्ट है 5 लाख चाहिँ दिने गर्छ भनेर चाहिँ सम्झिने। एकमुष्ट चाहिँ कति त 5 लाख दिने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने है त। 8 को राइट एन्सर रहेको छ ए 10 लाख रुपियाँ चाहिँ मृत्यु केसमा दिँदो रहेछ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। राष्ट्रिय वन तथा निजी आबादीमा रहेका खडा तथा ढलापडा रुखको छपान गर्दा प्रयोग हुने टाँचा कुन हो भनेको छ। राष्ट्रिय वन वा निजी जग्गामा चाहिँ खडा तथा ढलापडा रुखमा चाहिँ छपान गर्दा कुन टाँचा प्रयोग गरिन्छ भनेको छ। अप्सन नम्बर एमा बिक्री टाँचा, अप्सन नम्बर बीमा विकास टाँचा, अप्सन नम्बर सीमा का टाँचा, अप्सन नम्बर डीमा जा टाँचा भनेको छ। हाम्रो चाहिँ छपान गर्दा खडा वा ढला रुखमा चाहिँ हामीले का टाँचाको चाहिँ प्रयोग गर्छौँ भनेर चाहिँ सम्झिने। यो जा टाँचा चाहिँ हामीले यो जुन खडा तथा ढला रुखहरूको छपान गरेर कटान गरिसकेपछि कटान गरेको क्षेत्रदेखि चाहिँ घाटगद्दीसम्म ल्याउनको लागि चाहिँ जा टाँचा प्रयोग गर्छौँ भनेर सम्झिने। घाटगद्दी मात्रै लेखिदिएँ मैले, यसलाई बुझ्नु होला। विकास टाँचा चाहिँ विकास निर्माणका लागि, राष्ट्रिय गौरव आयोजनाका लागि चाहिँ कार्यहरू गर्दा चाहिँ काठहरू ओसार पोसार गर्नुपर्ने अवस्था आएमा विकास टाँचा चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिने। विकास कार्यका लागि है त, कार्यका लागि चाहिँ विकास टाँचा प्रयोग गरिन्छ। बिक्री टाँचा चाहिँ बिक्री वितरणका लागि है त, यो सजिलो भइहाल्यो। बिक्री वितरण गर्दा चाहिँ हाम्रो के त बिक्री टाँचा चाहिँ प्रयोग गरिँदो रहेछ भनेर चाहिँ सम्झिने। 9 को राइट एन्सर रहेको छ सी भनेर सम्झिने है त। का टाँचाको चाहिँ के त प्रयोग गरिँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ सरी 10 तर्फ जाउँ। नेपालको प्रचलित कानुन बमोजिम पक्राउ गरिएको व्यक्तिलाई कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नु पर्छ भनेको छ। यो निकै महत्त्वपूर्ण क्वेसन हो, यो सबैलाई सायद आउँछ नै होला, कमेन्ट गर्नु होला है त। नेपालको प्रचलित कानुन बमोजिम चाहिँ पक्राउ गरेको व्यक्तिलाई चाहिँ कति समयभित्र मुद्दा हेर्ने अधिकारी को समक्ष भनेर सोध्न सक्छ कहिले कसो, मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ पेश गर्नु पर्दो रहेछ है त। अप्सन नम्बर एमा बाटोको म्याद बाहेक 24 घन्टा भनिएको छ, अप्सन नम्बर बीमा बाटोको म्याद सहित 24 घन्टा भनिएको छ, अप्सन नम्बर सीमा बाटोको म्याद बाहेक 3 दिन भनिएको छ, अप्सन नम्बर डीमा पक्राउ गर्ने बित्तिकै भनिएको छ। तपाईँहरू चाहिँ यसको चाहिँ दुईटा अप्सनमा चाहिँ तपाईँहरू झुक्किनु भइसक्यो होला होइन। यो बाटोको म्याद बाहेक 24 घन्टा हो कि बाटोको म्याद सहित 24 घन्टा भन्ने कुरामा तपाईँ झुकिसक्नुभयो होला। यो चाहिँ हाम्रो बाटोको म्याद बाहेक चाहिँ 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ हामीले के त उपस्थित गराउनु पर्छ भनेर चाहिँ पेश गर्नुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 10 को राइट एन्सर रहेको छ ए को भनेर चाहिँ सम्झिने है त। यस्तो सामान्य कुराले बाटोको म्याद सहित भनेको छ, यहाँ बाहेक भनेको छ, यस्तो कुराले पनि झुक्काउँछ। बाटोको म्याद बाहेक है त, बाटोमा जति पनि समय लाग्न सक्छ तर बाटोबाट लगिसकेपछि चाहिँ 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ उपस्थित गराउनु पर्दो रहेछ भनेर चाहिँ सम्झिने। 10 को राइट एन्सर रहेको छ ए भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ ढोनपाटन शिकार आरक्षमा कतिवटा पारिस्थितिक प्रणाली प्रतिनिधित्व रहेको छ भनेको छ। ढोनपाटन शिकार आरक्षमा चाहिँ पारिस्थितिक प्रणाली चाहिँ कति रहेछ भनेको छ। अप्सन नम्बर एमा 5वटा, अप्सन नम्बर बीमा 7वटा, अप्सन नम्बर सीमा 14वटा, अप्सन नम्बर डीमा 28वटा भनेको छ। ढोनपाटन शिकार आरक्षमा चाहिँ कतिवटा पारिस्थितिक प्रणाली प्रतिनिधित्व गरिएको रहेछ भनेको छ। हाम्रो चाहिँ 14वटा गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी यो हाम्रो 28 चाहिँ कुनमा रहेको छ त? अन्नपूर्णमा। 28 चाहिँ हाम्रो कति त अन्नपूर्णमा संरक्षण क्षेत्रमा रहेको छ भनेर चाहिँ सम्झिने। सबैभन्दा धेरै चाहिँ पारिस्थितिक प्रणाली हाम्रो कहाँ छ त अन्नपूर्ण संरक्षण क्षेत्रमा रहेको छ भनेर चाहिँ सम्झिने। तर चाहिँ यो कम चाहिँ हाम्रो कुनमा छ भनेर पनि सोध्न सक्छ, जहाँ 3वटा पारिस्थितिक प्रणाली रहेका छन्, जुन शुक्लाफाटा
शुक्लाभाटा रानी हो भनेर चाहिँ सम्झिने है त। राष्ट्रिय निकुञ्जमा चाहिँ 3वटा चाहिँ पारिस्थितिकी प्रणाली रहेका छन् भनेर सम्झिने भने अन्नपूर्ण संरक्षण क्षेत्रमा चाहिँ सबैभन्दा धेरै 28वटा रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ छौँ। हाम्रो 11 को चाहिँ राइट रहेको छ सी है, 14वटा चाहिँ ढोनपाटन शिकार आरसीमा रहेका छन् भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। नेपालको सबैभन्दा ठुलो संरक्षित क्षेत्र दिएका मध्ये कुन हो भनेको छ। नेपालको चाहिँ सबैभन्दा ठुलो संरक्षित क्षेत्र दिएका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर एमा चितवन राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बीमा सेफोक्सिन्डो राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सीमा अन्नपूर्ण संरक्षण क्षेत्र, अप्सन नम्बर डीमा कृष्णसार संरक्षण क्षेत्र भनिएको छ। हाम्रो चाहिँ संरक्षित क्षेत्र भनेको छ। हाम्रो चाहिँ चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनिएको छ। हाम्रो चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ हाम्रो 952.63 रहेको छ भने सेफोक्सिन्डोको चाहिँ हाम्रो अहिले चाहिँ कति रहेको छ 2712 वर्ग किलोमिटर रहेको छ भने अन्नपूर्णको चाहिँ हाम्रो कति त 7629 चाहिँ वर्ग किलोमिटर रहेको छ भने कृष्णसार सबैभन्दा सानो संरक्षित क्षेत्र हो जुन जसको रहेको छ 16.95 रहेको छ भनेर चाहिँ सम्झिने। यो सबै के हो त वर्ग किलोमिटरमा हो भनेर चाहिँ सम्झिने है त। नेपालको सबैभन्दा ठुलो संरक्षित क्षेत्र भनेको छ। यसमध्येमा सबैभन्दा ठुलो कुन रहेछ त हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र रहेछ भनेर चाहिँ सम्झिने, जसको क्षेत्रफल चाहिँ 7629 रहेको छ भने हाम्रो यो 2712 चाहिँ पहिला कति कति साथीहरूले 3555 थियो सर किताबमा छ, तपाईँले कसरी 2712 चाहिँ आयो भन्नु होला। यो चाहिँ हाम्रो के त छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ यहाँबाट सेफोक्सिन्डोबाट चाहिँ टुक्रिआएको हो। यसबाट चाहिँ कति घटेको छ त 843 चाहिँ के त वर्ग किमी चाहिँ के त घटेको छ भनेर चाहिँ सम्झिने है त। त्यसै कारणले गर्दा यो पहिला पनि ठुलो नै संरक्षित क्षेत्र थियो, अहिले पनि ठुलो नै हो। यो चाहिँ हाम्रो ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ सेफोक्सिन्डो हो, तर संरक्षित क्षेत्रको हिसाबमा चाहिँ हाम्रो के हो त अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ ठुलो हो, जसको क्षेत्रफल 7629 रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 12 को राइट एन्सर रहेको छ सी भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। बाघ मारेमा कति सजाय कैद सरी बाघ मारेमा कतिसम्म समय कैद सजाय हुने व्यवस्था रहेको छ भनेको छ। बाघ मारेमा चाहिँ कस्तो खालको चाहिँ सजाय हुन्छ भनिएको छ। अप्सन नम्बर एमा 5 देखि 15 वर्ष, अप्सन नम्बर बीमा 5 देखि 10 वर्ष, अप्सन नम्बर सीमा 10 देखि 15 वर्ष, अप्सन नम्बर डीमा 20 वर्ष भनेको छ। बाघ मारेमा चाहिँ हामीले कति वर्ष चाहिँ जेल सजाय बस्नुपर्छ भनिएको छ। हामीले चाहिँ कति वर्ष बस्नुपर्छ त 5 देखि 15 वर्ष चाहिँ बस्नुपर्छ भनेर चाहिँ सम्झिने। भने 5 देखि 10 लाख रुपियाँ जरिवाना पनि हुन सक्छ है त। भने यहाँ कैदको मात्र सजाय सोधिएको छ, 5 देखि 15 वर्ष मात्रै भनेर सम्झिने। 13 को राइट एन्सर रहेको छ ए भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। प्रश्न नम्बर 14 पनि निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। वन अतिक्रमण नियन्त्रण रणनीति कहिले स्वीकृत भएको हो भनेको छ। अतिक्रमण भनेको छ है त। अतिक्रमण र हाम्रो वन डढेलो नियन्त्रण रणनीति प्राय उस्ता उस्तै मान्ने रहेछन् साथीहरूले, यसमा चाहिँ झुकिनु भएको हुन्छ। हाम्रो वन डढेलो रणनीति चाहिँ कति हो त 67 कति त 1 महिना 20 गते चाहिँ यसको के भयो त स्वीकृत भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी वन अतिक्रमण नियन्त्रण रणनीति भन्न साथ चाहिँ हाम्रो कहिले भएको रहेछ भनेको छ विक्रम सम्वत 2050 भनेको छ। अप्सन नम्बर बीमा विक्रम सम्वत 68 भनेको छ। अप्सन नम्बर सीमा विक्रम सम्वत 2078 भनिएको छ। अप्सन नम्बर डीमा विक्रम सम्वत 2072 भनिएको छ। वन अतिक्रमण नियन्त्रण रणनीति चाहिँ हाम्रो चाहिँ कहिले भएको त विक्रम सम्वत 2068मा भएको हो भनेर चाहिँ सम्झिने। त्यसै गरी 68 माघ 20 गते चाहिँ स्वीकृत भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो अतिक्रमण भयो भने हाम्रो डढेलो व्यवस्थापन रणनीति चाहिँ 2067 1 महिना 20 गते हो भनेर चाहिँ सम्झिने, यसमा चाहिँ नझोकिने है त। क्लियर हुने। हाम्रो चाहिँ 14 को राइट एन्सर रहेको छ बी भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। गरिबी परिवारलाई हस्तान्तरण गरिने कबलिती वनको कार्ययोजना स्वीकृत गर्ने निकाय दिएका मध्ये कुन हो भनेको छ। गरिबी घर परिवारलाई चाहिँ हस्तान्तरण गर्ने कबलिती वनको कार्ययोजना स्वीकृत चाहिँ गर्ने निकाय कुन रहेछ भनेको छ। अप्सन नम्बर एमा डिभिजन वन कार्यालय, अप्सन नम्बर यो बी हो, सी भएछ,
वन उपभोक्ता समूह, अप्सन नम्बर सीमा सब डिभिजन वन कार्यालय, अप्सन नम्बर डीमा सम्बन्धित स्थानीय तह भनेको छ। गरिबी घर परिवारलाई चाहिँ हस्तान्तरण गर्ने कबुलिती वनको कार्ययोजना स्वीकृत चाहिँ डिभिजन वन कार्यालयले गर्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसको राइट एन्सर रहेको छ ए भनेर सम्झिने। यसको भयो हाम्रो गरिबी कबुलिती प्लस हाम्रो धार्मिक सामुदायिक वनको चाहिँ कार्ययोजना स्वीकृत चाहिँ हाम्रो डिभिजन वन अधिकृतले नै गरिदिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 15को राइट एन्सर रहेको छ ए भनेर चाहिँ सम्झिनु होला। त्यसै गरी आजलाई प्रश्न नम्बर 15सम्म मात्रै रहेका छन् भने भोलि थप हामी अर्को नयाँ भिडियोमा नयाँ प्रश्नहरू लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर, लाइक कमेन्ट गरेर भिडियो के कस्तो लागेको छ आफ्नो प्रतिक्रिया राखिदिनु होला। तपाईँको प्रतिक्रिया मैले हेरि नै रहेको हुन्छु। आजलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।